क्यार झोक्राएर बसिजाउ क्या तिमीहरू।
के हुनु भाइ, चाडपर्व लागिसक्यो, केटाकेटीले यो ल्याइदे त्यो ल्याइदे भन्छन्, आफ्नो उपाय छैन, त्यही भएर साह्रै तनाव भएर भाइ।
ए यी दाइ भाउजूलाई त थाहै रहन्छ। पोखराको पृथ्वीचोकमा रहेको हङकङ बजारभित्र जाऊ न दाइ, त्यहाँ त एकै छाना मुनि हामीलाई चाहिने सम्पूर्ण उपभोग्य वस्तुहरू एकदमै सस्तामा पाइन्छ। त्यति मात्रै हो र दाइ, हामी ग्राहकहरूलाई उपहार कुपनको पनि व्यवस्था गरिन्छ। अनि पहिलो प्राइज के छ भन्दा त रु 1 लाखको पिट्टो, सेकेन्ड 50,000, तेस्रो प्राइज 25,000। त्यस्ता सान्त्वना 5-10 हजार त कति हो कति। त्यहाँ सस्ता सामान पनि पाइने, भाग्य रहेछ भने उपहार पनि पाइने। ल हाम्रा बुढोबुढी त त्यतै जान लाग्छ हङकङ बजारतिर। ल तिमीहरूका लोन स्याहार्ने पनि आऊ त हङकङ बजारमै जाऊ।
हेर त।
ओहो श्याम दाइ, तिमी पनि हङकङ बजारमा सामान किन्न आएका हौ?
म त सधैँ यहीँको नियमित ग्राहक हुँ नि बाबु। त्यही भएर अहिले त हङकङ बजारले दसैँ तिहार चाडपर्वको अवसरमा चाहिँ उपहार कुपन पनि खोलेको रहेछ 500 बराबरको। यी सामान पनि मजाले लियो, उपहार कुपन पनि लियो। तिमीले पनि धेरै धेरै सामान किन, यो उपहार कुपन लिन चाहिँ नबिर्सनु है। अन्त गाउँघरतिर पनि सबैलाई खबर गरिदिनु पोखरा हङकङ बजारमा है बाबु। ल त म त बिदा भएँ।
ओ देखाउ नि।
ओहो नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्ते।
पोखरा हङकङ बजार आएर टन्नै सपिङ गर्नुभएछ त, कस्तो लाग्यो तपाईँलाई पोखरा हङकङ बजार सपिङ?
हजुर। आहा, हामीलाई त यस्तो रमाइलो भयो नि, पैसाको नि बचत भयो, सबै सामान एकै ठान किन्न पाइयो, उपहार कुपन पनि पाइयो। हजुर।
तपाईँले सपिङ गर्दाखेरि हेऱ्यो कुपन लिन चाहिँ कसैले पनि नभुल्नु होला है त हजुर है।
ए हस् हजुर, नमस्कार।
हस् ल, खुसी लाग्यो।
आहा, देखाउ नि दाइ, हङकङ बजारभित्र सबै सामान एकै छाना मुनि सस्ता पाइँदो रहेछ, के भन्छ?
हो ल के हो, साँच्चै रहेछ।
कुपन पनि पाइने रहेछ बुढो, हेर त।
आहा।
हजुरहरू सबैजना।